करिब 3 दशक अघिसम्म जंगलमै फिरन्ते जीवन बिताइरहेको वनकरिया समुदाय अहिले मकवानपुरको मनरी गाउँपालिका 4 स्थित मुसेधाप खोलाको किनारमा बसोबास गर्दै आएको छ। नेपाल सरकारले 2062 साल चैत 28 गते उनीहरूलाई कबुलेती वनको 9 हेक्टर जमिन 20 वर्षको लागि उपयोग गर्न दिने कागजात प्रदान गरेको थियो। म्याद 2082 चैत 28 गते सकिन लागेको अवस्थामा समुदाय फेरि आफ्नै थलोबाट विस्थापित हुने डरले त्रसित बनेको छ। यसैबीच भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागि नेपाल सरकार अन्तर्गत भूमि समस्या समाधान आयोगले 35 दिने सूचना जारी गर्दै दोस्रो पटक जेठ 29 गते 35 दिने सूचना जारी गरी निवेदन पेश गर्न आह्वान गरेको थियो। सोही अनुसार वनकरिया समुदायले पनि आफू बसेको भूमिको लालपूर्जा माग गर्दै आयोगमा निवेदन दिएको छ। मुसेधाप स्थित बस्ती संरक्षित क्षेत्रभित्र पर्ने भएकोले आयोगले त्यहाँ लालपूर्जा वितरण गर्न नसक्ने स्पष्ट पारेको छ। आयोगका अनुसार संरक्षित क्षेत्रलाई राज्यले विशेष व्यवस्थामा राख्ने भएकोले त्यहाँ स्वामित्व अधिकार दिन सम्भव नरहेको भूमि समस्या समाधान आयोग मकवानपुरका अध्यक्ष बलराम बलले बताउनुभयो। अध्यक्ष बलले सरकार समुदायलाई वैकल्पिक स्थानमा स्थानान्तरण गरी जग्गा उपलब्ध गराउने तयारीमा रहेको जानकारी दिनुभयो।
वनकरियाको हकमा चाहिँ मकवानपुर जिल्लाको यो ठुलो चुनौतीकै विषय हो र सबैको ध्यान आकर्षण भएको विषय हो र सबैले सहानुभूति राख्ने विषय पनि हो। अब उहाँहरूको हकमा चाहिँ अब 20 वर्षसम्मको यो एउटा चाहिँ लिजको प्रक्रियामा जसरी बस्नुभयो, अब त्यो चाहिँ समयावधि सक्दैछ भन्ने कुरा हामीले सुनेपछि हामी बिचमा गयौँ, गएर उहाँहरूसँग कुराकानी गऱ्यौँ र बिचमा उहाँहरूको कुरा के थियो भने हामी जहाँ बसेका छौँ त्यहीँ नै हामीलाई व्यवस्था गरिदिनु पर्यो, जग्गा धनी पूर्जा चाहिँ को व्यवस्था गरिदिनु पर्यो भन्ने उहाँहरूको माग थियो। तर अहिले अब अलिकति कानुनी जटिलता चाहिँ नै भएको हुनाले जस्तो अहिले संरक्षित क्षेत्रभित्र चाहिँ यो आयोगले काम गर्न सक्ने वातावरण छैन। यो विगतमा अध्यादेश पारित भएको भए त्यस्तो काम गर्न सक्ने अवस्था थियो, तर अहिले त्यो विभिन्न कारणले अब त्यो अध्यादेश पारित नभएको हुनाले अब त्यहाँ चाहिँ नि अब अहिले पनि संरक्षित क्षेत्र भनेर कायमै भएको हुनाले त्यो क्षेत्रमा हामीले चाहिँ उहाँहरूलाई जग्गा धनी पूर्जा वितरण गर्न सक्ने अवस्था छैन। त्यसकारण उहाँहरूलाई हामीले चाहिँ के अनुरोध गऱ्यौँ भने तपाईँहरू स्थानान्तरण गर्नु पर्यो। अब उहाँहरूको चाहिँ एउटा परम्परागत कुराहरू जङ्गलसँग नजिक बस्ने, अब भूमिपुत्र भन्नुहुन्छ उहाँहरू, अब त्यो भूमिपूजक भन्नुहुन्छ, अब त्यो संस्कारबाट उहाँहरू अलगिन पनि चाहनुहुन्न। उहाँहरूलाई यो सहर बजारको झ्याइझ्याइ अब यता यो आधुनिक जीवनहरू त्यति साह्रो उहाँहरूलाई मन पनि पर्दैन। त्यो भएको हुनाले अब उहाँहरूले त्यो निषेध त्यो कुरालाई आनाकानी गरेर बसिरहनु भएको थियो। सन्तोषी वनकरिया भन्ने त्यहाँको अगुवा हुनुहुन्छ, उहाँ चाहिँ नि अब अहिले शैक्षिक क्षेत्र हिसाबले पनि उहाँ अहिले जेटिए पास गरिसक्नु भएको छ। 20 वर्षको अवधिमा धेरै राम्रो चाहिँ नि मेहनत गर्नुभएको छ र त्यो सबै वनकरियाहरूको चाहिँ नि संरक्षकको रूपमा पनि बसिरहनु भएको छ। उहाँसँग कुराकानी गर्दाखेरि अहिले उहाँले चाहिँ एउटा चाहिँ नि स्थानान्तरणको निम्ति तपाईँहरूले स्वीकृति दिनुभयो भने हामीले स्थानान्तरणको प्रक्रिया अगाडि बढाउँछौँ भनेर हामीले कुरा गरेका छौँ। उहाँले एक हदसम्म स्वीकृति चाहिँ दिनुभएको छ, एक हदसम्म स्वीकृति दिनुभएको छ। अब त्यसलाई चाहिँ नि अब उपयुक्त जमिन छनौट गरेर, हामीले छनौट गरेर मात्रै भएन, उहाँहरूको रुचिलाई पनि त्यहाँ समावेश गरेर त्यो दुवै तिरको चाहिँ नि त्यो मिल्यो भने उहाँहरूलाई अब 2-4 महिना अझै बाँकी छ क्यारे, 4-5 महिना अझ कति बाँकी छ, अथवा या स्थानान्तरण चाहिँ नि प्रक्रिया अगाडि बढिसकेपछि जति प्रक्रियाले जति समय माग्ला लिएला त्यतिन्जेलसम्म उहाँहरूलाई त्यही स्थानमा बसोबास गर्न सक्ने वातावरण चाहिँ बनाउन सकिने कुरा भइहाल्यो। र स्थानान्तरण गर्न चाहिँ उहाँहरूलाई उचित ठाउँको जग्गा जमिनको प्रबन्ध गर्नुपर्ने कुरा छ। अब त्यो चाहिँ हामीले पालिकाहरूमा कुराकानी गरिरहेका छौँ र उहाँहरूलाई पनि अब जग्गा यदि चाहिँ त्यस्तो छनौट भयो भने उहाँहरूलाई पनि देखाएर उहाँहरूको चाहिँ स्वीकृति लिएर अनि अगाडि बढ्ने योजना छ हाम्रो।
तर समुदायले आफू पुस्तौंदेखि बस्दै आएको ठाउँ नछोड्ने अडान लिएपछि समस्या थप पेचिलो बनेको छ। स्थानीय सन्तमाया वनकरियाका अनुसार उनीहरूले विगत 2 दशकदेखि सोही स्थानमा बसोबास गर्दै आएका छन्। पुस्तौंदेखि बस्दै आएको स्थान कुनै पनि हालतमा आफूहरू छोड्न तयार नभएको उनको भनाइ छ।
बाजेको नि बाजे अनिदेखिको त्योभन्दा नि बराज्यूको पुस्तामा बसेको ठाउँ किलो हो नि त यो त। अनि उहाँहरू यहाँ यो ठाउँ छोडेर अनि उहाँहरूलाई किनभने जङ्गल पसेको कारण लखट्या भएर गाईबस्तु सबै लगाइदिएर अनि लखट्या भएर अनि जङ्गलतिरै मर्नुभयो, जङ्गलतिर बित्नुभयो। अनि हाम्रो ससुराहरूको पालामा चाहिँ ऊ त्यो टोङ्रे डाँडामा आएर बस्या रहेछ के, आउने जाने आउने जाने गरेर बस्या रहेछ। अनि हामीले चाहिँ किनभने अब बाजेले बसेको जग्गालाई किन छोड्ने हामी, अब पुर्ख्यौलीले उ गरेको कमाएको जग्गालाई हामी यहीँ बस्छौँ भन्ने कुरा हो कि हाम्रो, छोड्न हामी छोड्दैनौँ कि यो चाहिँ।
हाल मुसेधाप स्थित वनकरिया बस्तीमा 23 घरधुरीमा 93 जना बसोबास गरिरहेका छन्। बागमती प्रदेश सरकारको लगानीमा केही आवास निर्माण गरिए पनि समुदाय अझै पनि शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी लगायतका आधारभूत सुविधाबाट वञ्चित छ। यहाँका अधिकांश बालबालिकाले विद्यालय जान पाएका छैनन्। कतिपयले एसईई उत्तीर्ण गरे पनि रोजगारीको अभावले गिट्टी, बालुवा, ढुङ्गा बोक्ने काम गर्न बाध्य छन्। बीचमै पढाइ छाड्ने, कम उमेरमा काममा जानु र बालविवाह हुनु समुदायको अझ थप समस्याको रूपमा रहेको छ। नेपालका 10 लोपोन्मुख जातिमध्ये पर्ने वनकरिया समुदायको जीवनस्तर उकास्न सरकारबाट केही प्रयासहरू भए पनि तिनको प्रभावकारिता भने कमजोर देखिएको छ। सरकारबाट उनीहरूलाई सामाजिक सुरक्षा भत्ता दिँदै आएको भए पनि समुदायको लागि लाल पूर्जा र जीवनको आधार हुने रोजगारीको अवसर दिन सरकारले नसकेको देखिन्छ। सरकारले भूमिहीन र सुकुम्बासीको लागि कानुनी रूपमा प्रक्रिया अघि बढाइरहेको भए पनि संरक्षित क्षेत्रभित्र लालपूर्जा वितरण गर्ने कानुनी व्यवस्था नहुनु र समुदायले स्थानान्तरण अस्वीकार गर्नुले यो समस्या झनै जटिल बनाएको छ।